सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यदि तपाईले आफ्नो मोबाइलमा इमो एकाउन्ट क्रिएट गर्नुभएको छ भने र इमो एकाउन्ट चलाउँदै हुनुहुन्छ भने अब चाहिँ इमो एकाउन्टको माध्यमबाट तपाईले चाहिँ आफ्नो मोबाइलमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। अब चाहिँ इमो एकाउन्टबाट कसरी तपाईले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला। साथीहरू, यो भिडियोको बारेमा पक्कै पनि तपाईले कमेन्ट बक्समा आफ्नो विचार चाहिँ लेख्नुहोला। अब म तपाईहरुलाई देखाउन गइरहेको छु कसरी तपाईले आफ्नो इमो एकाउन्टबाट चाहिँ मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिले आफ्नो इमो एकाउन्टलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले तलतिर लेफ्ट साइडमा तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले आफ्नो इमो प्रोफाइलको नेम देख्न सक्नुहुन्छ। यदि तपाईले इमेज सेट गर्नुभएको छ भने इमेज पनि यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ डायमन्डको एउटा आइकन रहेको छ, मसँग एउटा डायमन्ड रहेको छ। यदि तपाईले सुरुमा चाहिँ इमो एकाउन्ट क्रिएट गर्नुहुन्छ भने पक्कै पनि तपाईले 1 डायमन्ड चाहिँ पाउन सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै न अब डायमन्डको राइटतिर तपाईले देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ रिडिम भनेर, त्यो बटनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईँ रिडिम भन्ने पेजमा आउन सक्नुहुन्छ र रिडिमको राइट साइडमा एउटा बटन रहेको छ रिचार्ज भनेर पनि देख्न सक्नुहुन्छ। त्यस्तै नै तपाईँले यहाँ देख्न सक्नुहुन्छ you have 1 diamond भनेर मसँग एउटा डायमन्ड रहेको छ। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइल नम्बर यहाँ रहेको छ। र त्यसपछि अपरेटरमा तपाईँले देख्न सक्नुहुन्छ एनटिसी जीएसएम नेपाल देख्न सक्नुहुन्छ। र त्यसपछि तलतिर तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको यहाँ एमाउन्ट देख्न सक्नुहुन्छ, जस्तै 50 रुपिज रहेको छ। यदि तपाईँले आफ्नो मोबाइलमा चाहिँ 50 रुपिज रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईँसँग चाहिँ 112 डायमन्ड्स हुनुपर्छ, 112वटा डायमन्ड हुनुपर्ने हुन्छ त्यसको लागि चाहिँ। त्यस्तै नै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँसँग 224वटा डायमन्ड छ भने पक्कै पनि तपाईँले आफ्नो मोबाइलमा चाहिँ 100 रुपिज रिचार्ज गर्न सक्नुहुन्छ एनटिसी सिममा चाहिँ, जुन सिमबाट तपाईँले इमो एकाउन्ट चाहिँ क्रिएट गर्नुभएको छ। त्यस्तै नै यस्तै गरेर तपाईँले विभिन्न एमाउन्टहरू देख्न सक्नुहुन्छ र साथै तपाईँले डायमन्ड्स कति हुनुपर्छ त्यो पनि तपाईँले यहाँ देख्दै हुनुहुन्छ। फाइनली तपाईँले यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँसँग 11,130वटा डायमन्ड छ भने तपाईँले आफ्नो मोबाइलमा चाहिँ 5000 नेपाली रुपियाँ तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी। अब कुरा के आउँछ भन्दाखेरि हामीले कसरी डायमन्ड अर्न गर्न सक्छौँ त, हामीले कसरी आफ्नो इमो एकाउन्टमा चाहिँ डायमन्डलाई कलेक्सन गर्न सक्छौँ त, त्यो कुरातिर लागू। अब हामी चाहिँ डायमन्ड कलेक्सन गर्नको लागि विभिन्न तरिकाहरू रहेको छ। म पहिलो तरिकाको बारेमा बताउन गइरहेको छु। जस्तै तपाईको इमो एकाउन्टमा विभिन्न साथीहरू हुनुहुन्छ, विभिन्न कन्ट्याक्ट्सहरू हुनुहुन्छ। यदि तपाईले उहाँसँग भिडियो च्याट गर्नुहुन्छ भने, अडियो च्याट गर्नुहुन्छ भने, त्यस्तै नै म्यासेज पठाउनुहुन्छ भने रिसिभ गर्नुहुन्छ, त्यस्तै नै इमेज पठाउनुहुन्छ, रिसिभ गर्नुहुन्छ। त्यस्तै गरिकन तपाईले यस्तै प्रकारले तपाईले डायमन्ड चाहिँ कलेक्सन गर्न सक्नुहुन्छ। यो पहिलो कुरा रहेको छ। त्यस्तै नै दोस्रो कुरा के रहेको छ भने यो तीनवटा धर्सामा म ट्याप गर्छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लाइभ एउटा बटन रहेको छ। यो लाइभ बटन चाहिँ भर्खर नै राखिएको छ इमो एकाउन्टमा, यो चाहिँ इमोको अपडेट रहेको छ। यो लाइभमा चाहिँ तपाईले ट्याप गर्नुहोला र लाइभमा ट्याप गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारका यहाँ साथीहरू लाइभमा हुनुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब चाहिँ कहाँ कहाँबाट लाइभ हुँदै हुनुहुन्छ त्यो कुरा देख्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ झन्डा, नेपालको झन्डा देख्न सक्नुहुन्छ, उहाँ नेपालबाट चाहिँ लाइभ हुँदै हुनुहुन्छ र कतिजना हेर्दै हुनुहुन्छ उहाँलाई त्यो पनि तपाईले भ्युअर्स संख्या देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले झन्डाबाट तपाईले थाहा पाउन सक्नुहुन्छ कुन देशबाट उहाँ चाहिँ लाइभ हुँदै हुनुहुन्छ र कतिजना चाहिँ उहाँलाई वाच गर्दै हुनुहुन्छ, भ्युअर कतिजना रहेको छ त्यो पनि देख्न सक्नुहुन्छ। यसरी तपाईले उहाँको लाइभमा चाहिँ जोइन गरेर पनि तपाईले चाहिँ डायमन्ड चाहिँ कमाउन सक्नुहुन्छ, अर्न गर्न सक्नुहुन्छ। जस्तै यहाँ म ट्याप गर्छु।
ट्याप गर्ने बित्तिकै यहाँ तपाईले कुराकानी भइरहेको देख्न सक्नुहुन्छ। यहाँ तपाईले पनि जोइन गर्न सक्नुहुन्छ। यहाँ तपाईले जोइन बटन देख्न सक्नुहुन्छ। यो जोइन बटनमा ट्याप गरेर तपाईले यो लाइभलाई जोइन गर्न सक्नुहुन्छ र यसरी तपाईले कुराकानी गर्नुहुन्छ र यसरी तपाईले लाइक पाउनुहुन्छ, कमेन्ट पाउनुहुन्छ र यस्तै प्रकारले तपाईले चाहिँ आफ्नो डायमन्डलाई बढाउँदै जान सक्नुहुन्छ।
त्यसमा लिभ गरौँ यहाँ चाहिँ म। त्यस्तै गरिकन डायमन्ड कलेक्सन गर्नको लागि अर्को तरिका रहेको छ लाइभ आफू पनि हुनु। त्यस्तै नै तपाईले स्क्रिनको राइट साइडमा माथितिर लाइभको बटन देख्न सक्नुहुन्छ, भिडियोको आइकन जस्तो, यसमा चाहिँ ट्याप गर्नुहोला र यसरी तपाईँ अब आफ्नो एकाउन्टबाट चाहिँ लाइभ बस्न सक्नुहुन्छ। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ लाइभ बटन रहेको छ, स्टार्ट लाइभ। स्टार्ट लाइभ बटनमा तपाईँले ट्याप गरेर लाइभ चाहिँ तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ र तपाईँले कमेन्ट पाउनुहुन्छ, लाइक पाउनुहुन्छ र यसरी तपाईँले बिस्तारै बिस्तारै डायमन्डहरू अर्न गर्न सक्नुहुन्छ। म ब्याक गर्छु। यी विभिन्न मेथडहरूबाट तपाईले आफ्नो इमो एकाउन्टमा चाहिँ डायमन्ड बढाउन सक्नुहुन्छ र डायमन्ड बढाइसकेपछि तपाईले चाहिँ आफ्नो मोबाइलमा चाहिँ सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ। त्यसै कारणले हामीले डायमन्ड संख्या चाहिँ बढाउनु पर्ने हुन्छ।
हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनि कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।